दर्शकवृन्द नमस्कार। फरकधार अनलाइन टिभीमा विशेष सम्वाद कार्यक्रम लिएर प्रस्तुत भएको छु म प्रताप राणा। आजको यस विशेष सम्वाद कार्यक्रममा एकजना व्यक्तित्वलाई मैले निम्ताएको छु जो सामाजिक अभियन्ता हुनुहुन्छ, शान्ति विकास अभियान नेपालका अध्यक्ष, त्यसै गरी राष्ट्रिय नागरिक विकास समाजका अध्यक्ष श्री महेश जंग कुँवरज्यू हाम्रो सामु हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु। नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
नमस्कार, धन्यवाद। धन्यवाद।
यहाँ के काममा व्यस्त हुनुहुन्छ, कसरी सक्रिय भइरहनु भएको छ?
अहिले म जुन विगतदेखि अहिलेसम्म एउटा सामाजिक क्षेत्रमै निरन्तर रूपमा आफूले गर्ने कामहरू गरिरहेको छु र त्यस अलावा आफूले केही समय निकालेर एउटा सञ्चार क्षेत्रमा पनि पहिलेदेखि आफ्नो रुचि 2064 सालदेखि एउटा सञ्चार क्षेत्रमा विभिन्न एउटा काम कार्यगत गरिरहन्थेँ। त्यसलाई पनि सक्दो सहयोग र आफ्नो निरन्तरता दिइरहेको छु।
यहाँ विभिन्न क्षेत्रहरू छन्, सामाजिक क्षेत्रमा नै यहाँले त्यसप्रति अभिरुचि राख्नु कारण के हो?
सामाजिक क्षेत्रमा त्यो मन लाग्ने भनेको त्यो एउटा भित्री आत्मादेखि नै म केही गर्छु भन्ने भावना हुनुपर्छ र यो चाहेर एउटा यो सामाजिक क्षेत्रमा लाग्ने भइसकेपछि अलिकति फुर्सद पनि हुनु पर्यो, टाइम निकाल्न पर्यो। हरेक मान्छेलाई कहाँ के पर्छ, कस्तो हुन्छ, त्यस्तो अवस्थामा आफूले गर्ने सहयोग गर्ने भनेरै नै लाग्ने हो। र म 2055 सालमा मेरो पनि एउटा काठमाडौँ जिल्लाको साङ्ला गाविस हाल तारकेश्वर नगरपालिका वडा नम्बर 1 मा पर्छ र त्यहाँ एउटा ग्रामीण समुदाय नै भएको र काठमाडौँमा एउटा हेर्दाखेरि मान्छेले राजधानी भन्छन्, तर विभिन्न चक्रपथ बाहिर अझै पनि रिमोट एरियाहरू छन्। त्यस्ता विकृत र विसङ्गतिहरूलाई पनि हामी एउटा नागरिक स्तरबाट र युवाहरूको तर्फबाट केही गर्नुपर्छ भन्ने लागेर मैले गाउँ सेवा समाज नामक एउटा सामाजिक संस्था हाम्रो साथीभाइहरू मिलेर स्थापना गऱ्यौँ। त्यसैको माध्यमबाट विभिन्न जनचेतनामूलक कार्यक्रमहरू, लागु पदार्थ दुर्व्यसनीहरू हुनु हुँदैन, एउटा यो विभिन्न एउटा अल्कोहलहरू जुन एउटा जाँड रक्सी भनिन्छ गाउँघरमा, त्यो चाहिँ बन्द गर्नुपर्छ भन्ने अभियानहरू चलायौँ, बाल शिक्षाहरू सञ्चालन गऱ्यौँ र एउटा सामाजिक क्षेत्रबाट गर्नुपर्ने एउटा आफूले सक्दो सहयोगको भूमिकाहरू हामीले गर्दै गयौँ, चेतना जगाउने कामहरू। त्यस्तै गरी 2060 सालमा आएर फेरि एउटा द्वन्द्वले उसको एउटा चरम सीमा नागिरहेको अवस्थामा हामीले अब नेपालमा मात्र होइन कि विश्वमै शान्ति कायम हुनुपर्छ भनेर यो द्वन्द्व अब समस्या द्वन्द्वले देशमा निकास हुँदैन र द्वन्द्वले एउटा झन् समस्या उत्पन्न हुन्छ र देशको आर्थिक स्थिति दिन प्रतिदिन खसिरहेको अवस्था देखेर त्यसको लागि समस्या समाधान गर्न हामी एउटा शान्तिको अभियान चलाउनु पर्यो भनेर विभिन्न धार्मिक सामाजिक कामहरू गर्ने उद्देश्यले शान्ति विकास अभियान नेपाल नामक संस्था स्थापना गऱ्यौँ। त्यसमा चाहिँ विभिन्न धार्मिक व्यक्तित्वहरू सहभागी हुनुहुन्थ्यो, सल्लाहकारहरू हुनुहुन्थ्यो। त्यसरी नै हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै विभिन्न मठ एउटा शान्ति दीप प्रज्वलन गर्ने र यो शान्ति स्थापना हुनुपर्छ र नेपालमा एउटा नेपाली जनताले दुःख पाउनु हुँदैन, हत्या हिंसा बन्द गर्नुपर्छ भन्ने अभियान आफ्नो तर्फबाट एउटा चलाउने अभियान पनि हामीले चलायौँ। र त्यसै अब 62-63 को आन्दोलन भयो र त्यो सँगसँगै अनि द्वन्द्वले पनि एउटा कुसुनी माओवादी द्वन्द्व पनि बिस्तारै बिस्तारै समस्या समाधान गर्नेतिर एउटा उन्मुख हुँदै गयो र शान्ति सम्झौता भयो। त्यसरी नै त्यो अभियानमा हाम्रो पनि केही योगदान छ र शान्ति समस्या शान्ति स्थापना भई नेपालमा समृद्ध नेपालको लागि सम्पूर्ण राजनीतिक दलहरू, सामाजिक संस्थाहरू र सञ्चारकर्मीहरू एकजुट भएर लाग्नुपर्छ अनि मात्र समृद्ध नेपाल हुन्छ भन्ने त्यो अभियानलाई पनि हाम्रो तर्फबाट केही न केही हामीले टेवा पुर्याउने काम गरेको।
राष्ट्रिय नागरिक विकास समाजको कुरा ल्याउनु भयो होइन, यो कस्तो संस्था हो? यसमा तपाईँ हाँक्ने, यो संस्थालाई चाहिँ अगुवाई गर्ने चाहिँ कसरी अवसर प्राप्त गर्नुभयो?
हामीले जुन राष्ट्रिय नागरिक समाज संस्था 2066 सालमा स्थापना गरेको र त्यो राष्ट्रिय नागरिक समाजले चाहिँ विशेष गरी नागरिकहरूले भोगेका समस्याहरू र देशमा देखेको जुन अब एउटा सन्देशमूलक विभिन्न कार्यक्रमहरू गरेर हुन्छ कि सरकारलाई एउटा घचघचाउने कार्यक्रम, यो ठाउँमा यस्तो भएन है, नागरिक समाजले खेल्न पर्ने भूमिका र जनताले भोगेका समस्याहरूलाई उजागर गर्ने जुन अभियानहरू चलाउने काम एउटा विभिन्न अब स्वतन्त्र नागरिक समाज भन्यो विभिन्न खालका व्यक्तित्वहरूलाई हामीले सहभागी गराएर एउटा सन्देशमूलक मात्रै कार्यक्रम गर्दै आयौँ। त्यसले एउटा के छ भने एउटा समृद्ध नेपालको लागि नागरिक समाजको अत्यन्तै भूमिका हुन्छ। त्यस्तै गर्नको लागि पनि हाम्रो एउटा राष्ट्रिय नागरिक समाजले नेपाल अधिराज्यभरि नै समेट्ने गरेर देशको कुना काप्चामा भएका नागरिकहरूलाई पनि एउटा सुसूचित गर्ने र हरेक महिला होस् बालबालिका होस् सबैले आफ्नो ठाउँबाट र उनीहरूले एउटा शिक्षा दीक्षा राज्यले गर्न पर्ने जुन एउटा दायित्व छ त्यो चाहिँ त्यस्तो ठाउँमा नै पुग्नुपर्छ भन्ने भावनालाई पनि नागरिक समाजले एउटा त्यो अभियान चलायो। र अहिले जुन नेपाल सरकारले जुन गरेका कामहरू समृद्ध नेपालको लागि गरेका भूमिकाहरूमा पनि हाम्रो पनि केही एउटा नागरिक समाजको पनि दायित्व हुन्छ र सरकारलाई पनि सहयोग पुग्नुपर्छ। सरकारले त्यस्ता व्यक्तिहरू बाटा पुग्नुपर्छ, विकास निर्माणको कुराहरू अगाडि बढ्नुपर्छ भनेर पनि हाम्रो पनि एउटा केही योगदान पुगोस् भनेर हामीले त्यो अभियान चलाएको। र मैले नेतृत्वको कुरा उठ्यो, नेतृत्व भनेको साथीभाइले जुन म एउटा त्यो क्षेत्रमा लागिरहेको भएर र यहाँले नै गर्नुपर्छ भन्ने एउटा साथीभाइको एउटा सबैको सल्लाह सुझावले पनि मैले नेतृत्व गरेको हो। र नेतृत्व गर्नु भन्दैमा सबै नेतृत्वले गर्नुपर्छ भन्ने छैन। हामीले गरेका हरेक संस्था मेन भनेको संस्था हो, व्यक्ति भनेको एउटा गौण हो, तर सम्पूर्ण साथीभाइ सबै टिम मिलेर नै हामीले गर्ने हो। र यसमा मेरो मात्रै अगुवाई भए पनि यसमा सबैको दायित्व छ, सबैको भूमिका हुन्छ।
यो संस्था तपाईँको नेतृत्वमा आएपछि यसले के के काम गरिसक्यो र यो संस्था कसरी चलेछ, आर्थिक पाटोहरू चाहिँ कसरी चलाउनुहुन्छ त?
यो आर्थिक पाटोको कुरा भनेको त अलिकति मान्छेले विभिन्न सङ्घ संस्थाहरू खोल्दैमा विभिन्न विदेशी सहयोगहरू र एउटा आफ्नो एउटा पहुँच भएर विभिन्न सहयोग ल्याउने, सरकारबाट ल्याउने भन्ने कुरा हुन्छ। र आजसम्म हामीलाई नागरिक समाजलाई तपाईँहरूले यस्तो काम गर्नु भएको छ है भनेर कुनै विदेशी सहयोग पनि हामीलाई प्राप्त छैन। र हामीले नेपाल सरकारलाई बरु हामीले केही न केही एउटा आफ्नो तर्फबाट सहकार्य गर्ने भूमिका गरेका छौँ। आर्थिक कुराहरूबाट चाहिँ हामीले त्यस्तोबाट हामीले अहिले पनि यो संस्थालाई दिनुपर्छ है भन्ने भावना हामीलाई कुनै पनि बाट हामीलाई प्राप्त छैन। तैपनि हामीले सहयोग जुटाउँदाखेरि कार्यक्रम गर्दा केही न केही खर्च हुन्छ, त्यसमा चाहिँ हामीले एउटा बालबालिकाहरूलाई पनि सहयोग गर्दै आइरहेका छौँ। कोही माध्यम भयो, कोही एकजना व्यक्तिले म केही सहयोग गर्छु है भन्यो भने त्यस्ता व्यक्तिहरूलाई ती एउटा कार्यक्रममा एउटा गर्ने आयोजना गर्ने र एउटा फन्डिङ एउटा कलेक्सन गर्ने, विज्ञापनहरू प्रायोजनहरू खोजेर अनि त्यसरी पनि हामीले संस्था चलाइरहेका छौँ। र यसमा ठुलो खर्च भनेर हामीले अब त्यस्तो खर्च हुने कामहरू पनि गरेका त छैनौँ, तर सन्देशमूलक कार्यक्रमहरू गर्दाखेरि एकअर्का साथीभाइ हामी सबै मिलेर नै गरिरहेर यसलाई आफ्नो तर्फबाट सक्दो सहयोग निरन्तरता दिइरहेका छौँ।
यो संस्थाले देखिने कामहरू चाहिँ जस्तै समाजमा मूल्याङ्कन हुने कामहरू के के गरेको छ त?
अहिले अब स्वास्थ्य क्षेत्रमा पनि हरेक मान्छे स्वास्थ्यबाट अझै पनि राज्यले गर्न नसकिरहेको र यातायातको अत्यन्तै असुविधा भएको कारणले गर्दाखेरि र भन्या बेला एउटा यातायात नपाउने हुँदा त्यस्तो व्यक्ति हामीले एउटा बिरामीहरू छटपटाइरहन रहेका बिरामीहरूलाई त्यस्तो अवस्था नहोस् र उनीहरूले तत्कालै उपचार पाओस् भनेर एउटा ग्रामीण क्षेत्रमा हाम्रो राष्ट्रिय नागरिक समाजले तारकेश्वर नगरपालिका लागि छिमेकी नगरपालिकालाई टेवा पुग्ने उद्देश्यले एउटा एम्बुलेन्स सञ्चालन गरिरहेका छौँ। त्यो एम्बुलेन्स चाहिँ हामीलाई नेपाल सरकारले कर छुट प्राप्त गरेर ललितपुर जिल्लाको एकजना सामाजिक अभियन्ता एउटा व्यवसायी व्यक्ति कृष्ण गोविन्द महर्जनले हामीलाई एम्बुलेन्स उहाँले सम्पूर्ण खर्च हालेर उपलब्ध गराइदिनु भयो र त्यो चाहिँ त्यसै हामीले त्यही सहयोगबाटै हामीले नागरिक समाजले सञ्चालन गरिरहेका छौँ। र अन्य अब विभिन्न वार्षिक रूपमा कार्यक्रमहरू गर्दाखेरि विभिन्न जिल्लामा गरेका व्यक्तिहरू, महिला र शिक्षासेवी, विभिन्न सामाजिक क्षेत्रमा योगदान पुर्याउने, राष्ट्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई हामीले मान सम्मान अवार्डहरू त्यस्तो प्रदान गर्दै आइरहेका छौँ र त्यो पनि एउटा उदाहरणीय काम हो र हामीले उनीहरूले गरेका कामहरू हामीले गर्न सकिरहेका छैनौँ र त्यस्ता व्यक्तिहरूले अझ राज्यमा अझ योगदान दिन सकौँ, उहाँहरूलाई अझ जिम्मेवारी बोध होस्, हौसला प्रदान होस् भनेर राज्यले गर्न नसकेका व्यक्तित्वहरूलाई पनि हामीले चिनाउने काम गरिरहेका छौँ र त्यो पनि हाम्रो लागि महत्त्वपूर्ण ठानेका छौँ।
यस क्षेत्रमा चुनौतीहरू के के छन् सामाजिक कार्य गर्दाखेरि?
चुनौती त सामाजिक क्षेत्रमा काम गर्दाखेरि चुनौती अत्यन्तै हुन्छ। 100 जना मान्छेमा 99 जना मान्छे सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको विरोध गरिरहेका हुन्छन्, यस्तो भएन उस्तो भएन भन्ने किसिमका कुराहरू हरेक अब मिडियामा नै आइरहेका हुन्छन्। तर कसो भने त्यस्तो भयो भन्दामा, विरोध भयो भन्दा 100मा एकजना त हाम्रो एउटा समर्थन छ है, हाम्रो काम गर्न हामीलाई हौसला दिने मान्छे त छ है भन्ने त्यस्ता व्यक्तिहरूबाट हामीलाई प्रेरणा मिलेर र अन्य सामाजिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि त्यसैलाई आधार मानेर पनि काम गर्नुपर्छ र हामी पनि त्यसरी लागिरहेका छौँ। हामीलाई किनभने कुनै त्यसबाट हामी पालिनु परेको छैन, हामीले कुनै भ्रष्टाचार गरेका छैनौँ, केही छैन। हामी अब आफूले गल्ती गरेका छैनौँ भने किन हामी काम नगर्ने भन्ने हाम्रो त्यो भनाइ हो र हाम्रो अभियानलाई हामी निरन्तरता दिन्छौँ। कसले के भन्यो भनेर पछि लाग्दैनौँ, गलत गर्नुहुन्न, कुनै हामी सम्भव भएसम्म झुकिएर पनि गलत गर्न नपरोस् र कुनै छुट्टाफुट्टा कुनै एउटा गल्ती भएको खण्डमा हामी अझ सच्चाएर अगाडि बढिरहेका छौँ। हामीलाई कसले के भन्यो भने हामी पछि लाग्दैनौँ।
अवसर र सम्भावनाहरू कति छ यसमा?
अवसर भनेको त अब सबैले राम्रो काम गरेको छ भनेर सुन्न पाइयो भने त्यो नै अवसर र आत्मसन्तुष्टि हो र चुनौती भनेको त्यही नै हो, एकअर्कामा विरोध गर्ने हो। अब यसलाई गर्न सकेको खण्डमा सबैजना, यो नागरिक समाजको मात्रै भूमिका होइन कि सम्पूर्ण नागरिक समाज, शिक्षा, सञ्चार क्षेत्र हरेकले सरकारसँग सहकार्य गरेर राम्रो कामको लागि सबैको उत्तिकै दायित्व निर्वाह गर्ने हो भने समृद्ध नेपालको लागि सबैको दायित्व हुन्छ र यो चाहिँ आफूले आँटेका कामहरूलाई हामीले सधैँ निरन्तरता गर्नुपर्छ, खुट्टा कमाउनु हुँदैन र समृद्ध नेपालको लागि सम्पूर्ण जनताहरूलाई एउटा सुखी नेपाली र एउटा समृद्ध नेपालको लागि योगदान गर्नुपर्छ।
समृद्ध नेपाल।
सबैको दायित्व हो, हाम्रो मात्रै होइन, तपाईँ हामी सम्पूर्ण क्षेत्रबाट योगदान पुर्याउने हो भने यो सपना पुरा हुनलाई धेरै टाइम लाग्दैन भन्ने मलाई लाग्दछ।
यहाँले पहिलो संविधान सभामा उम्मेदवारी दिनुभएको थियो। यहाँको राजनीतिक सक्रियता कतिको छ त हजुर?
संविधान सभाको म त्योभन्दा अगाडि पनि राजनीतिक क्षेत्रमा विभिन्न अब नेपालमा विभिन्न खालका पार्टीहरू छन् र म पनि एउटा पार्टीमा, एउटा राष्ट्रिय स्तरकै पार्टीमा म आबद्ध थिएँ र त्यही सिलसिलामा संविधान सभा नेपालको पहिलो एउटा अनुभव पनि हुन्छ र केही गरौँ, यो अब राजनीतिलाई एउटा गरिखाने भाँडो, एउटा व्यवसायी रूपमा मान्छेले गरिरहेको भने एउटा जनगुनासो व्यापक भइरहेको अवस्थामा एउटा सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले पनि राजनीति गर्नुपर्छ। र मैले राजनीति छोडिहालेको भन्ने त होइन, तर आफ्नो कामलाई निरन्तर दिने अभियान चलाइरहेको छु।
यो हाम्रो देशको सीमाहरू मिचिएका छन्, त्यसै गरी व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएको छैन भने जनगुनासो छ। यस सम्बन्धी यो सुखी नेपाली, समृद्ध नेपाल र नेपालको विकासको लागि चाहिँ के के योजना गर्नु पर्ला त?
यो त कसो भने हरेक क्षेत्र नेपाली भन्ने जसले भन्छ म नेपाली हुँ भन्ने मान्छेले हरेकलाई आफ्नो देशको माया हुन्छ, आफ्नो एक इन्च पनि अन्त नजाओस् भन्ने सबैको एउटा चाहना हुन्छ। त्यसको लागि आम नागरिकहरू, सञ्चार क्षेत्रहरू, राज्य सबैजना मिलेर आफ्नो सीमा जोगाउनुपर्छ र आफ्ना राष्ट्रको एउटा समृद्ध नेपालको लागि आफ्नो तर्फबाट गर्ने भूमिका खेल्नुपर्छ र सीमा मिच्ने र मिचेर हामीले त्यहाँ आन्दोलन गरेर गर्ने, नागरिक समाजबाट गर्ने भनेको राज्यलाई घचघचाउने हो। यो ढिला नहोस् र छिटोभन्दा छिटो आफ्नो समस्या समाधान गरोस् र यसलाई कूटनैतिक तवरबाट समस्या समाधान गर्नुपर्छ र पहिलाको जस्तो विश्वयुद्ध भयो जस्तो अहिले त्यो अवस्था छैन र हरेक राष्ट्रले आफ्नो सीमा जोगाउनलाई पहल गरिरहेको हुन्छ र हाम्रो तर्फबाट पनि र नेपाल सरकारले पनि आफ्नो देशको सीमा जोगाउनको लागि र हरेक नागरिकहरूले साथ दिनुपर्छ र त्यसमा सबैको भूमिका हुन्छ। राज्यले विशेष भूमिका खेलेर कूटनैतिक तवरबाट यो समस्या समाधान छिटो गरोस् भन्ने नागरिक समाज आह्वान गर्न चाहन्छ र यसमा सम्पूर्ण नेपालीहरूले साथ दिनेछन् र हरेक नेपालमा नेपालीलाई मेरो एउटा यो आफ्नो देशको माया हुन्छ, रगत बगाउन पनि पछि पर्दैनन्। त्यसको लागि त्यस्तो अवस्था नआओस्, राज्यले यसमा छिटोभन्दा छिटो पहल गरोस् र भारत सरकारले पनि आफ्नो एउटा देशको सीमामा रहेर काम गरेर आफ्नो सीमालाई एकले अर्कालाई थिचोमिचो गर्नु हुँदा सानो देश भन्दा कसैले हेप्नु हुँदैन भन्ने किसिमका एउटा जुन एउटा छिमेकी राष्ट्रहरूले पनि त्यसको ऊ एउटा बुझ्नु जरुरी छ र कूटनीतिकलाई मर्यादा कायम गर्नुपर्छ भन्ने हाम्रो नागरिक समाजको आह्वान छ र नेपाल सरकारले यसको छिटै समस्या समाधान गर्नलाई अगाडि बढिरहेको छ।
कूटनीतिकलाई विचार मर्यादा कायम गर्नु पर्यो। हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ। आगामी यहाँको कार्ययोजना के के छ र सन्देश, संक्षिप्त सन्देश पनि दिनुहोला।
अब हामीले नागरिक समाजको यही अभियान चाहन्छ कि नेपालको कुना काप्चासम्म सम्पूर्ण जनताले सुखसँग बाँच्न पाओस् र त्यहाँका जनताले एउटा आफ्नै देशमा उत्पादन गरेका जुन एउटा कृषि होस् चाहे जुनसुकै कुरालाई पनि छिटो र छिटो ढङ्गले पुऱ्याएर आफ्नै उत्पादन गरेका वस्तुहरूलाई बजारमुखी गराउन लागि विकासको मुख्य आधार भनेको बाटो हो। सम्पूर्ण कुना काप्चामा बाटो पुगोस् र शिक्षा सबै नेपालीले पाओस् भन्ने नागरिक समाजको आह्वान छ र म यो अभियानलाई हाम्रो नागरिक समाजले पनि साथ दिन तयार छ र सम्पूर्ण नेपालीहरूले, शिक्षित व्यक्तिहरूले र अशिक्षित व्यक्तिहरूलाई पनि शिक्षित बनाउनुपर्छ भन्ने त्यो अभियान चालोस् र आफ्नो तर्फबाट राज्यको लागि गर्नुपर्ने दायित्व सबै नेपालीले गरोस् भन्ने चाहना छ र हामी पनि त्यो अभियानलाई निरन्तरता दिनेछौँ। यसमा राज्यको तर्फबाट पनि खेल्नुपर्ने भूमिका खेलोस् भन्ने हाम्रो अभियान छ। त्यो अभियानमा तपाईँ हामी सबै लाग्नुपर्छ र अनि मात्र समृद्ध नेपालको सपना जुन सरकारले अभियान चालेको छ त्यो पुरा हुनलाई ढिलो हुँदैन, छिटो हुन्छ र यसमा चाहिँ एकजुट हुन जरुरी छ।
यहाँको अमूल्य समय र आफ्नो अमूल्य विचारको लागि फरकदार अनलाइन टिभीबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
होइन, म पनि यहाँलाई हाम्रो एउटा नागरिक समाजको सम्पर्क कार्यालयमा आएर तपाईँले एउटा समय दिनुभयो, अमूल्य समय दिएर मेरो केही आफूले गरेका कामहरूको बारेमा यहाँले व्यक्त गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको टिमलाई र फरकधार अनलाइन टिभी सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यस कार्यक्रमबाट प्राविधिकमा सहयोग गर्नुहुने डिके गर्ग र म प्रताप राणालाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।
त्यो अघि सम्मानको कुरा भएछ हामीले।
सम्मान कुरा आयो, हल्काले मात्र आयो, तपाईँ नउठाउ। यहाँको संस्थाले समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूलाई कदर र सम्मान गर्ने कार्यक्रम गर्नुहुँदो रहेछ। यो कार्यक्रम यहाँले कहिलेदेखि सुरु गर्नुभयो र धेरैजनालाई को कोलाई महत्त्वपूर्ण व्यक्तिहरूलाई सम्मान गर्नुभयो तपाईँले?
हामीले यो सम्मानको पहिलो सुरुवात भनेको विशेष गरी 2061 सालमा हरेक महिला दिदीबहिनीहरू जहाँ कि नेपालमा आफ्नो क्षेत्रबाट पहिलो हुनुभएका र समाजमा योगदान पुर्याउनु भएका महिला दिदीबहिनीहरू जो अनुराधा कोइराला, अङ्गुर बाबा जोशी, डाक्टर दुर्गा पोखरेल लगायतका नेपालको पहिलो पाइलट सोनी राणा लगायतका व्यक्तित्वहरूलाई 55जना जुन महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो र 55औं प्रजातन्त्र दिवस पनि हाम्रो अब त्यति बेला सरकारले नै मनाइरहने गरेको त्यही अवस्थालाई मध्यनजर राखेर 55जना महिला दिदीबहिनीहरूलाई हामीले सम्मान गर्न पाउँदा त्यो नेपालमै इतिहासमै पहिलोचोटि होला त्यो। त्यसरी महिला दिदीबहिनीहरूलाई एक ठाउँमा राखेर हरेक क्षेत्रका महिलाहरू जुन आफ्नो क्षेत्रमा अब्बल महिलाहरूलाई राखेर गरेको यो शान्ति विकास अभियान नेपालले राष्ट्रिय नारी सम्मान भनेर एउटा प्रदान गरिएको थियो। त्यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण। यो सम्मान त्यति बेलादेखि सुरु गरेर आजसम्म नै हामीले निरन्तरता दिइरहेका छौँ र अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर प्रत्येक वर्ष प्रदान गरिन्छ यो सम्मान। र पहिलेको जस्तो 55जना नगरे पनि विभिन्न क्षेत्रमा योगदान पुर्याउने महिलाहरू दिदीबहिनीहरू जुन अगाडि बढ्नको लागि हौसला प्रदान गर्नको लागि जुन राष्ट्रले गर्नुपर्ने महिला दिदीबहिनी सम्मान गर्नुपर्थ्यो त्यस्ता महिलाहरूलाई हामीले खोजी खोजी नेपालका कुना काप्चामा बसेर आफ्नो योगदान पुर्याइरहेका महिला दिदीबहिनीहरूलाई पनि गर्दै रहेका छौँ। र त्यसरी नै अन्य अकेजनमा वार्षिक उत्सवमा चाहिँ हामीले विभिन्न दाजुभाइहरू जुन एउटा शिक्षा क्षेत्रबाट र कृषि क्षेत्रमा लगायत हरेक क्षेत्रमा आफ्नो क्षेत्रमा योगदान पुर्याउने सबैलाई महिला मात्र नभएर पुरुष दाजुभाइहरूलाई पनि हामीले सम्मान गरिरहेका छौँ। त्यसले त्यो सम्मानले उहाँहरूलाई अझ मैले अघि पनि भने अत्यन्तै हौसला र अझ जिम्मेवारी बोध भएको महसुस गर्नुहुन्छ र अगाडि बढिरहनु भएको छ। त्यसले समृद्ध नेपालको लागि उहाँले खेल्न पाउने भूमिका खेलिरहनु भएको छ। त्यो नै हाम्रो लागि महत्त्वपूर्ण ठानेका छौँ।
सम्मानित हुने व्यक्तिहरूले सम्मान ग्रहण चाहिँ तपाईँको हातबाट हुने कि कसरी, यसको कार्यक्रम कसरी सुरुवात हुन्छ?
होइन, हाम्रा अब सम्भव भएसम्म विभागीय मन्त्रीहरू, सामाजिक अब महिला तथा बालबालिका मन्त्री, कृषि मन्त्री, पर्यटन मन्त्री, सम्भव भएसम्म त्यस्ता मन्त्रीज्यूहरूबाट पनि गराएका छौँ र पूर्व प्रधानमन्त्रीहरू केपी, अहिले सम्मानित प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको हातबाट पनि हामीले गराएका छौँ र तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, शेरबहादुर देउबा लगायतका विशिष्ट व्यक्तित्वहरू र माधव कुमार नेपाल, सम्मान्य पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू र मन्त्री परिषदका तत्कालीन अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीज्यू, पूर्व उपराष्ट्रपतिज्यूहरूबाट हामीले यस्ता विशिष्ट व्यक्तिहरूलाई कार्यक्रममा उहाँहरूलाई निमन्त्रणा गरेर उहाँहरूको हातबाट एउटा जुन एउटा सम्मान गरिन्छ त्यो सम्मानले सम्मानित पाउने व्यक्तिहरूलाई पनि एउटा खुसीको महसुस र यस्ता व्यक्तिहरूलाई साँची राखेर हामीले सम्मान दिइरहेका हुन्छौँ र त्यस्ता व्यक्तिहरू प्राय कार्यक्रममा सहभागी हुनुभएको छ। प्रमुख अतिथिहरूले पनि उहाँहरूलाई एउटा बधाई तथा शुभकामना दिँदाखेरि अझ हौसला प्रदान हुन्छ भनेर त्यस्ता व्यक्तिहरूलाई हामीले सहभागी गराउने हामीले प्रयत्न गरिरहेका हुन्छौँ।
यो सम्मान कार्यक्रमले यो समाजमा कस्तो सन्देश जान्छ?
अब मैले यहाँलाई भने कि अब यो सम्मानले कस्तो भन्दा पनि सम्मान हुनु आफैमा ठुलो कुरा हो। सम्मान गर्न पाउनु, एकले अर्कालाई सम्मान गर्न पाउनु त्यो महत्त्वपूर्ण नै हुन्छ र त्यस्तो सम्मानले जुन काम गरेको छ, जुन अझ उहाँलाई प्रेरणा मिल्छ, हौसला मिल्छ र अझ मेरो दायित्व अझै छ है राष्ट्रवादी वन होस् भनेर नै हामीले गरिरहेका हौँ। यो अभियान चाहिँ अब राज्यले अझ अहिले पछिल्लो बेला प्रत्येक वर्ष राज्यले अब राष्ट्रपतिज्यूहरूको हातबाट पनि गर्ने गरिएको छ र सँगसँगै नागरिक समाजबाट यसरी सम्मान गर्न पाउँदा हामी पनि खुसी छौँ र अझै पनि यो कामलाई निरन्तरता दिनेछौँ। हामीले सम्भव भएसम्म गर्दाखेरि आउँदा दिनहरूमा पनि यो काम निरन्तर रहनेछ।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। यहाँको महत्त्वपूर्ण विचार र यहाँको अमूल्य समयप्रति फरक धार अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
म पनि विशेष यहाँलाई धन्यवाद दिन चाहन्छु र हाम्रो जुन राष्ट्रिय नागरिक समाजको एउटा सम्पर्क कार्यालयमा आएर यहाँले एउटा महत्त्वपूर्ण समय दिनुभयो र हाम्रो नागरिक समाजले गरेको शान्ति विकास अभियान नेपालमा मैले विभिन्न आबद्ध भएर गरिएका कामहरू मैले आफ्नो विचार व्यक्त गर्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको फरकधार अनलाइन टिभी अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै र सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।